व्यवसायी, सफल व्यवसायी पनि हुनुहुन्छ र उहाँ काठमाडौँ होटल जिल्ला व्यवसायी सङ्घको सल्लाहकार पनि हुनुहुन्छ र हाम्रा अध्यक्षज्यूले उहाँलाई मायाको चिनो र खदाले पनि सम्मान गर्ने कार्यक्रम भएको हुनाले हाम्रा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँ त निस्किँदै भएन अघि।
छोटो मन्तव्य पनि राखेर म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब म त झन् निस्किँदै निस्किनँ।
धन्यवाद संस्थाका सचिवज्यू, सचिव होइन उहाँ कि महासचिव?
सचिवज्यू हो।
याक्थुम मुन्चइत चोक स्वयंद्वारा
होइन, तङमदीमा
याक्थुम मुन्चइत चोक हङकङका अध्यक्ष एवं जिल्ला होटल व्यवसाय सङ्घ काठमाडौँका सल्लाहकार रबिन कुमार नाल्बोज्यूलाई स्वागत एवं यात्रा सफलताको कामनाको एउटा जुन स्वागत कार्यक्रममा पाल्नुहुने याक्थुम मुन्चइत चोकका सम्पूर्ण पदाधिकारीहरू लगायत हङकङबाट आउनुभएका रबिन कुमार नाल्बोज्यू एवं मेम यहाँ सर सम्पूर्णलाई दिवाकालीन नमस्ते सेवारो। तपाईँहरूलाई अलिकति अनौठो पनि लागिराखेको होला हाम्रो कार्यक्रममा ऊ एकजना होटल व्यवसायी सङ्घको मान्छे किन आयो भन्ने कुरा अलिकति अनौठो लाग्यो होला। तर हाम्रो सातौँ साधारण सभा अस्ति फागुनको 2 गते पबेरा होटल बुढानीलकण्ठमा भव्यताका साथ सम्पन्न भएको थियो। उहाँलाई हामीले निमन्त्रणाको पत्र पनि पठाएको थियौँ। कार्यव्यस्तताले गर्दाखेरि उहाँ ताप्लेजुङमा पुग्नुभयो, त्यतिखेर अलिकति समयको तालमेल मिलेन र जिल्ला होटल व्यवसाय सङ्घ काठमाडौँले पनि एउटा भव्य कार्यक्रम गरेर उहाँलाई welcome गर्ने कार्यक्रम राख्ने सोचमा थियौँ। तर समय यस्तो रह्यो कि चुनावको कारणले गर्दा हामीहरू 50-55 जनाको कार्य समितिको टिम 2-3 जना बाहेक सबैजना अहिले भेली बाहिर हुनुहुन्थ्यो। त्यसको बावजुद पनि हामीहरू उतैतिर नै कतै welcome गर्ने कार्यक्रम राख्ने सोचमा थियौँ। अनि लोकेन सरलाई मेरो कार्यक्रममा इन्भाइट गर्न खोजिराखेको थिएँ, होइन अब यता र उता समयको पनि अलिक टाइट छ, यतैतिर आएर चाहिँ संयुक्त रूप हिसाब किताबले जाउँ भनेर चाहिँ म यहाँ आएको हुँ। त्यसलाई अनर्थ नलिदिनुको लागि र मलाई समय उपलब्ध गराइदिनु भएकोमा सम्पूर्ण टिमलाई धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु।
अहिले भर्खर
अब रबिन कुमार नाल्बो म ताप्लेजुङे, उहाँ पनि ताप्लेजुङे। म अथक 30 वर्ष काठमाडौँमा बसेर 12-15 वर्षको अथक प्रयास पछाडि म जिल्ला होटल व्यवसाय सङ्घको काठमाडौँको अध्यक्ष भए पछाडि उहाँ हङकङमा बस्नुहुन्छ।
सबैलाई सेवारो। अरे हो साथी, होइन मैले डिस्टर्ब गर्दै जस्तो छ, कस्तो राम्रो विवेकले साथीले।
होइन, ठिक छ, ठिक छ, हुन्छ।
अनि म ताप्लेजुङको मान्छे, म टुरिज्ममा लिड गरेर हिँडिबस्दाखेरि उहाँ पनि प्रवासमा बस्नु भएको छ र पछिल्लो चरण अहिले पर्यटन व्यवसाय पनि हुनुभएको छ।
बस्नु दाजु, बस्नु।
उहाँलाई पनि केही कुरा जोड्दाखेरि उहाँले पनि र मैले पनि दुवै पक्षमा चाहिँ अझ आत्मीयता जोडिएर चाहिँ उहाँ प्रवासमा बसेर मैले 2-4 वर्ष निरन्तर उहाँलाई वाच गर्दाखेरि प्रवासमा बसेर पनि आफ्नो भाषा संस्कृति आफ्नो माटोप्रति चाहिँ निरन्तर निस्वार्थ तपाईँको एउटा लगावमा काम गरेको उच्च मूल्याङ्कन गर्दै मैले जिल्ला होटल व्यवसाय सङ्घ काठमाडौँको चाहिँ तपाईँको छैटौँ अधिवेशनबाट पछाडि उहाँलाई चाहिँ सल्लाहकार जस्तो गरिमामय पदमा राखेको छु।
नरेश, यो
त्यही अनुसारको उहाँले जिल्ला होटल व्यवसाय सङ्घलाई साथ सपोर्ट र राम्रो मार्ग निर्देशन दिइराख्नु भएको छ। त्यसको लागि रबिन कुमार नाल्बोज्यूलाई धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र मैले अघि पनि धेरै कुराहरू त उहाँको बारेमा भनिसकेँ र फेरि पनि भन्नुपर्दाखेरि समग्र नेपालको लागि विभिन्न जाति भाषी भाषा संस्कृति आफ्नो माटोप्रति गर्नुपर्ने काम उहाँले निस्वार्थ गर्नुभएको छ। यसमा आउँदो दिनमा अरू थप आउने विभिन्न सङ्घ संस्थालाई पर्ने साथ सहयोग पनि उहाँले निरन्तर गर्दै जानुहुन्छ भन्ने आशा र अपेक्षा गर्दै उहाँको जुन अहिले नेपाल आउनुभयो, नेपाल बसाइ सुखद नै रह्यो, अस्ति welcome गर्न पाइएन। अब मध्यपूर्वमा एक खालको विषम परिस्थिति छ, नेपालमा पनि यस पछाडिको कस्तो खालको स्थिति आउने हो, हामीहरू भोकभोकै हुने स्थिति आउला कि भन्ने त्रास छ। त्यो त्रासमा उहाँ प्रवासमा बसेर पक्का पनि हामीहरूलाई केही न केही कुराहरूको आइडिया, अनुभव र साथ सहयोग दिनुहुनेछ र भोलिको यात्रा सफलताको शुभकामना पनि म दिन चाहन्छु। र मैले अघि नै तपाईँहरूले welcome गर्नुभयो, मैले पनि उहाँलाई वेलकमको लागि हाम्रो जिल्ला होटल व्यवसाय सङ्घको खादा ल्याएको छु, खादाले म welcome गर्नेछु।
यो एउटा तान्नु किताब
त्यस पछाडि हामीहरूले तपाईँको प्रवास बसबाट बसेर आउने आन्तरिक र बाह्य पर्यटनहरूलाई चाहिँ सपोर्ट गर्नको लागि एयरपोर्टमा हामीहरूले हेल्प डेस्क राखेको छौँ।
होइन, त्यो होइन, अर्को माथि छ, माथि छ।
त्यो हेल्प डेस्क र अन्य काममा पनि उहाँले सपोर्ट गर्नुभएको छ र जिल्ला होटल व्यवसाय सङ्घले एउटा तपाईँलाई प्रमाणपत्र मार्फत उहाँलाई सम्मान गर्दैछ।
छे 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 छे
अब त्यो पनि अहिले लोकेन सरले वाचन गरिदिनु हुनेछ। त्योभन्दा अगाडि चाहिँ उहाँलाई मैले उहाँहरूलाई खादाद्वारा चाहिँ सम्मान गर्नेछु। ल, रविन सर, welcome sir.
सेवा होइन। फोटो चाहिँ हामीले बाहिर खिच्नेछौँ र त्यो वाचन गरिदिनु होला है।
धन्यवाद छ अध्यक्षज्यूले अनुमति दिनुभयो। जिल्ला होटल व्यवसायी सङ्घ काठमाडौँ, दर्ता नम्बर 941 2074 2075, काठमाडौँ महानगरपालिका 16, बसन्तनगर, बालाजु, काठमाडौँ। स्थापना 2074। सम्मान पत्र। हाम्रो सङ्घले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्षमा स्थापना र सञ्चालन गरेको यात्रु सहायता कक्ष निर्माणमा यस संस्थाका सल्लाहकार तपाईँ श्री रबिन कुमार नाल्बोज्यूले गर्नुभएको सहयोगको लागि हार्दिक आभार व्यक्त गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको व्यक्तिगत जीवनको उज्जवल भविष्यको कामना गर्दछौँ। अध्यक्ष
हाम्रो उपाध्यक्षजीको त
सुरेश बराल, महासचिव शैलेन्द्र विक्रम थापा, दीपक राज जोशी, नेपाल पर्यटन बोर्ड प्रमुख कार्यकारी अधिकृत, प्रमुख अतिथि, मिति 2082 फागुन 2 गते रोज शुभम भन्न चाहन्छु र यो प्रमाणपत्र र मायाको चिनो हाम्रा अध्यक्ष श्री सुरेश बरालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले बाहिर पनि खिचौँ है,
यो मायाको चिनो।
हामीले बाहिर पनि खिचौँ।
अब भरे भुइँमा हो
बाहिर यहाँ च्याप्ने छेउमा अहिले खिचौँ है, कार्यक्रम सकेपछि।